दृढतापूर्वक हैसियत देखाएको भनेको बालेन शाहले नै हो। मैले त भनेको थिएँ कुलमानलाई त भाइ तिमी त्यहाँबाट हट, तिमीलाई त्यहाँ बस्नु दिँदैन। स्वर्णिम वाग्ले भन्ने नै आर्जु देउपाको स्कुलका प्रिन्सिपल रहेछन्, यिनको त्यो रहेछ ब्याकग्राउन्ड। विद्या भण्डारीले के घरमै जुम्रा हेरेर दिन काट्नुपर्ने हो त? अब नाति नातिनाको के गर्नुपर्ने हो विद्या भण्डारीले? अनि त्यो नौटङ्की हो, त्यसलाई कसैले पनि मान्दैन। विगत समयमा नारायण काजीले पनि त्यस्तो गरेका थिए। पर मन्थ 6-7 लाख एउटा वार्ड अध्यक्षको गोजीमा आउनु भनेको सानो कुरा होइन। ओली चाहिँ मन नपरेको मान्छे 2 महिना त के 2 दिन पनि हुनुहुन्न भन्ने मान्यता रहेछ ओलीको। यहीपल्ट पनि विष्णु पौडेललाई अर्थमन्त्री बनाउनेमा थिएनन् अरे ओली। गुड हिसाबले आयो, विद्या भण्डारीको बन्डामा पर्यो, उनलाई नै बनाइने उनले। विद्या भण्डारी जनता हुन्, भीमरावल जनता हुन्, त्यो कुरा गर्ने अनि जनता के भनेर सोध्ने, पत्रकारहरू यस्तो भड्काउ प्रश्न गर्ने। युवाको नाममा पुस्तान्तरणमा डाइभ हान्ने र बिचको पिँढीलाई सिध्याइदिने खेलमा ओली देखिन्छन्। अब त्यहाँको वास्तविकता यस्तो छ। अब उनले अब अहिले चाहिँ सुभाष नेम्बाङको ठाउँमा गुरु बराललाई पिकअप गरेको देखियो। अब गुरु बराल को हुन् फेरि? उनी पुरै मदन भण्डारीमा लीन देखिन्छन्, उनी मदन भण्डारी प्रतिष्ठानको चेयरम्यान देखिन्छन्, सारा कुरा देखिन्छन्। अब उनी विद्याबाट आइराखेका छन् कि ओलीबाट आइराखेका छन्, त्यो पनि एउटा फोरफार गरिनुपर्ने विषय भयो। अब गुटबन्दीबाट मात्रै हेर्ने खालको स्कुल अफ थटबाट चाहिँ त्यसरी चाहिँ गोडमेल गर्नुपर्ने हुन्छ। तर अब त्यसको सत्यापन के हो त्यो त हामीले भन्न सक्दैनौँ।
अब यसमा बादलको चाहिँ भूमिका के हो डाक्टर साहब? किनभने माओवादीबाट गएकाहरू त त्यहाँ डोमिनेट छन्, कतिको टोक्री उठिसक्यो मणि थापाहरूको। अब बादल चाहिँ त्यहाँ गुट बनाउनेमा छन् भन्ने कुरा पनि आइरहेछ। फेरि त्यो बादलको गुट भनेको चाहिँ कस्तो खालको होला त्यहाँभित्रको?
हुँदैन। बादल डेट जस्तो छन् त्यहाँ, सायद उनी फर्केर पुरानो घर आउँछन्। अर्काको घरमा गएर उही अस्ति एउटा लेखिरहेको थियो, घर ज्वाइँ बसियो र स्वास्नी चाहिँ अर्कासँग गइदियो भने के हुन्छ होला भन्ने खालको के। घर ज्वाइँ बसियो, स्वास्नी अर्कातिर गइदिए के हुन्छ त? त्यस कारण घर ज्वाइँ भन्ने बित्तिकै अत्यन्त अपमानित एउटा संरचना हो नि नेपाली समाजको। त्यति बेर एकजना साथीसँग हाम्रो यो उठबस भयो, राजनीतिक रूपमा उठबस हुँदा अनि आफूले केही गर्न सकिने जस्तो स्थिति छैन, एउटा समूहतिर गएर काम चलाउने कि क्या हो भन्ने कोण पनि त्यहाँ धट अर्काको घरमा पनि अर्काको पार्टीमा पनि जाने कुरा सोच्नुहुन्छ भन्थे के ती साथीहरू। अब अर्काको पार्टीमा गएर ऊ मणिको छुटाराम भएन, अर्को त्यो रविन्द्र भन्ने त्यतिकै सिद्धियो, टोपबहादुर जेलै पुगे, लेखराजको पनि राम्रो गतिविधि छैन, अहिले सुदूरपश्चिमको प्रमुखसम्म बनाइदिएको छ एमाले। अर्काको घरमा गएर चाहिँ सुतीखेती गरिखान सक्छ। छोरी बेटीको कुरा पनि त्यही हो नि, जति नै क्यापेबल भए पनि बुहारी त अर्काको घरमा जानुपर्छ, त्यहाँ त लोग्नेकै खटन पटन हुने हुन्छ। त्यस कारण उनीहरूले त्यो लोग्नेमा समाहित भयो भने उनीहरूको सहज तरिकाले जिन्दगी अगाडि बढ्यो। अलिकति पनि टाउको उठायो भने त त्यहाँ त अस्वाभाविक स्थिति उत्पन्न हुन्छ नि, अर्काको घर भनेको त्यही हो नि त। त्यस कारणले अर्काको घरलाई आफ्नो घर बनाउन खोज्दा कहिले पनि त्यो घर आफ्नो हुँदैन। बिहान मेरो मणिसँग फोनमा कुरा भएको थियो, तपाईँले त छोड्नुभएको छ नि मणिजी, क्या हो एमाले किन छोडेको भनेर भन्दा उनले त्यही कुरा भने। ओलीको शैली, मिटिङ हुन्छ अरे, आतङ्ककारीहरूको कुरा त्यति नगरौँ, योबाट थाल्छन् अरे ओलीले। त्यो सुन्दा सुन्दा सुन्नै नसकिने स्थिति भयो। त्यति लियाज पनि ओली राख्दैनन्, कसरी त्यो गर्न बस्न सकिन्छ र भन्थे क्या। ल हेर्नुहोस् बाध्यता, यो बाध्यता त बादललाई पनि छ, लेखराजलाई पनि हुन्छ भोलि यो बाध्यता। त्यसपछि त्यो घरमा बस्न सकिन्छ त? त्यो सकिँदैन। त्यसकारण बादलको पनि त्यहाँ बसाइ हुँदैन। मैले पहिल्यै भने पुरानो सबै आफ्नो जम्मैको म व्यवस्थापन गरिदिन्छु, सबैको म बीच बचाउ गरिदिन्छु, आफ्नो घरमा जाओ भनेको थिएँ कि मैले। माओवादी माओवादी नै घरमा जाओ, वामदेव एमालेमा आओ, मा कुनै पनि एमालेमा फर्केर आओ। अब के भयो त? ल के भयो ल? अब के हुन्छ घनश्याम भूषालको, भीमरावलकै त्यो अवस्था भयो।
आफ्ना आफ्नातिर गएर चाहिँ के हुन्छ?
आफ्ना आफ्नातिर
बादल मानौ ल माओवादीमा फर्किए के हुन्छ?
के भएन हिजो। अब मणि थापालाई पोलिट ब्युरोमा लगे प्रचण्डले, बादललाई गृहमन्त्री बनाए, देव गुरुङ अहिले नै महासचिव छन्, के हुँदैन आफ्नो घरमा? आफ्नो घर हो नि, आफ्नो भनेको होइन।
होइन, जनतालाई के हुन्छ भनेको मैले,
जनताको त कुरा फेरि जनताको कोण अर्कै हो, जनताको लागि यिनीहरूले गरेको, प्रचण्डले जनताको लागि जनयुद्ध लडायो हो रहेछ त, छोरी बुहारी स्वास्नीको लागि रहेछ, त्यो त देखियो नि। खालि यिनीहरूको मैले कुरा गरिदिएको, यिनीहरू बिचरा किन छटपटिन्छौ, तिमीहरू गरी खाऊ न केटा हो भनिदिने कुरा, जनताको कुरा गर्ने भने गरौँ, जनताले के गर्ने भन्ने कोणबाट आउने भने गरौँ कुरा, जनताको कुरा।
यिनीहरूको व्यवस्थापन चाहिँ त्यसरी गर भन्ने
यिनीहरूको कुरा भइरहेछ नि त अहिले, यिनीहरूको यस्तै छ। जस्तो विद्या भण्डारीको कुरा आयो, विद्या भण्डारी जनता हुन्, भीमरावल जनता हुन्, त्यो कुरा गर्ने अनि जनता के भनेर सोध्ने, पत्रकारहरू यस्तो भड्काउ प्रश्न गर्ने
होइन, जनताका नेता हुन् भनेर आए नि त,
होइन। कसले भन्नु जनताको नेता? यी टिके नेता हुन्, यिनी जनताको नेता हुन्, विद्या भण्डारी जनताको नेता हुन्।
निर्वाचित भइन्, मन्त्री भइन्,
होइन, निर्वाचन जनताले निर्वाचित मन्त्री कसले भन्नु? जनताले बनाएको हो। मन्त्री त जो पनि भयो नि, मन्त्री को भएन र? ऊ रमेशनाथ पाण्डे मन्त्री भए, शरद सिंह भण्डारी 20चोटि 20औंचोटि मन्त्री नै भइराखेका छन्,
फेरि भोलि पनि हुने लाइनमै हुन्।
भइराखेका हुन्छन्। अनि जनता भन्ने कुरा, अब जनताहरू त निर्वाचित त भएर आएका छन् तलबाट। त्यस कारणले जनताको कुरा अर्कै हो, नेताको कुरा अर्कै हो, पदाधिकारीको कुरा अर्कै हो, ती आफ्ना कुराहरू हुन्छन् क्या। यदि कसैले जनतासँग एकाकार भइकन चाहिँ राजनीति गरेको छ भने ऊ सही अर्थमा जनताको नेता हुन्छ। जस्तो भारतमा पनि नरेन्द्र मोदीलाई हेर्ने दृष्टिकोण र अटल बिहारी वाजपेयीलाई हेर्ने दृष्टिकोण त फरक छ नि त। नेहरूलाई हेर्ने दृष्टिकोण र इन्दिरा गान्धीलाई हेर्ने दृष्टिकोण फरक थिएन। त्यसकारण जनतासँग जोडिएर राजनीति गर्नु र पदाधिकारी हुनु चाहिँ बेग्ला बेग्लै कुरा हुन्छन्।
अब जनतामा जान्छु भन्दैछन् प्रचण्ड। प्रचण्ड कुन जनताकामा कता जान खोजेका हुन्, के देख्दै हुनुहुन्छ डाक्टर साहब?
अनि त्यो त उनको राजनीति हो त्यो। अब जनतामा जान्छु भनेको सिद्धे, अब फेरि जनतामा आउँछु र उड्छु भन्न खोजेको, त्यो चाहिँ कपटपूर्ण उनको अभिव्यक्ति हो। तर जनतामा जान त पाइयो नि त, जनताले माफ गरिदियो भने त सकियो नि त कुरा। जनता त जनता हुन्छ, जनता महान हुन्छ। ल भइगयो, बाटो बिरायो, अब तिमीलाई चाहिँ हामीले मिना गरिदिउँ भनिदियो भने भनिदिए। त्यो जनताको कुरा त जस्तो रवि लामिछानेहरू नै पनि जनतामा त जाने होला नि त।
ऊ बसमा त चढिसके,
अनि बसमा चढिसके, अब कुन दिन चाहिँ रिक्सामा चढ्छन्। त्यो सब नाटक त अब त मान्छेले बुझ्दैन र सब नाटक हो भन्ने कुरा। नाटक हुँदा पनि जनताले माफ गरिदियो। जस्तो एकचोटि उनलाई चाहिँ अब नागरिकता काण्डमा सांसद पदै गयो होइन, जनतामा गए।
पुडा सैनिक काण्डमा पनि जनताले निकालिदिए।
अब जनतामा गए, जनताले झन् धेरै मत हालेर पठाइदिए, अब हामीले हुँदैन भनेर भएन, सकियो। जनता त्यस्तो हुन्छ नि त। जनताले कहिलेकाहीँ जस्तो मर्दका दसवटी हुन्छन् भनेर मैले भन्थेँ, यहाँ कसैले एउटा जस्तो महराले कान्छीकोतिर चक्कर चलाए हेर्नु त के हाल भयो, त्यहाँ मर्दको सिद्धान्त लागेन, रविमाथि त लाग्यो फेरि सिद्धान्त। जनता यस्तो हुन्छ फेरि। जस्तो अहिले यो कथावाचिकाको कुरा आइरहेछ नि, पुरुषले भन्दा महिलाले बढी प्रहार गरिरहेछन् अरे क्या यिनलाई, फेरि काहीँ त्यस्तो गर्छन्। त्यसकारण अब यो जनता भन्ने अद्भुत हुन्छ, कहिले न्याय गर्छ कहिले अन्याय गर्छ। अब कहिलेकाहीँ जस्तो यहाँ भनौँ न, यहाँ अहिले यो बालेन शाहको कुरा छ होइन, जनताले नै गरेको हो नि त होइन, र सराहना नै गरेका छन् बालेन शाहलाई। अब जनताले कहिलेकाहीँ जनताले गरेको निर्णय सही पनि हुन्छ। पहिलो संविधान सभामा माओवादीलाई जनताले त्यहाँ पुर्याए, दोस्रो संविधान सभामा फेरि खदार दिए, मधेसको कुरा पनि त्यही भयो। अब जनतालाई के भन्ने त, जनता अद्भुत हुन्छ। अब तर जनताको निर्णय चाहिँ मान्नुपर्ने चाहिँ अभ्यास छ।
डाक्टर साहब, यो बसवाला जुन अहिले फन्डा छ नि रवि लामिछाने रासपाका कार्यकर्ताहरू नेताहरूको, यसलाई चाहिँ कसरी लिनुभएको छ? सार्वजनिक सेवाको अध्ययन अनुसन्धानका लागि चढेरै अध्ययन गर्ने भन्ने उहाँहरूको यो छ, दुई चारवटा युट्युब बोकेर उहाँहरू बस चढेर घुम्दै हुनुहुन्छ। यसलाई चाहिँ यो खालको अध्ययनलाई चाहिँ तपाईँ कसरी लिनु?
अनि त्यो नौटङ्की हो, त्यसलाई कसैले पनि मान्दैन। विगत समयमा नारायण काजीले पनि त्यस्तो गरेका थिए। अब जनताको हामीले कुरा गरौँ नि होइन, नारायण काजीलाई जनताले काहीँ पनि स्वीकार गरेनन्, तर सबैभन्दा बढी मन्त्री हुनेमा त्यो समूहमा पनि उनी नै भए फेरि। अब जनताले जस्तो अहिले राष्ट्रिय सभामा जनताले नो भनेका मान्छे नै छन् अधिकांश, जनताको त केही लाग्दो रहेनछ नि त। जनतालाई उनीहरूले त्यसरी प्रयोग गरे क्या। जहाँसम्म रवि लामिछानेको कुरा छ, जहाँसम्म यी बस इत्यादि मैले देख्दा त्यसो नौटङ्की हो, त्यसको केही पनि अर्थ छैन। अब उनीहरूले चाहिँ जनतालाई सुविधा हुने गरी जनतालाई लक्ष्य गरेर केही कुरा पावरमा हुँदा गरिदिएको भए त्यसको अर्थ हुन्छ। हामीले कुनै पनि मन्त्री प्रधानमन्त्रीलाई हिजोको मन्त्री प्रधानमन्त्रीभन्दा बेग्लै चाहिँ पाएनौँ। त्यसकारण अस्ति मैले एउटा अभिव्यक्तिमा कहाँ भनेको पनि थिएँ, बाबुराम र जोगमेयरमा के फरक हो त? तात्विक रूपमा भन्ने हो अरे बाबुराम र जोगमेयरमा के पनि फरक छैन तात्विक रूपमा। जस्तो यो सडककै कुरा गर्ने भने यो सडक विस्तार गर्ने काम चाहिँ बाबुरामको इत्यादि भन्ने कुरा छ। त्यो पनि भ्रामक कुरा थियो, किनभने त्यो विस्तारको योजना चाहिँ 33 सालकै हो, राजाकै पालाको त्यो योजना हो। यो मेलम्ची पनि राजा वीरेन्द्रकै पालाको प्रोजेक्ट हो। अब अलिकति यसमा दृढतापूर्वक हैसियत देखाएको भनेको बालेन शाहले नै हो। उनको चाहिँ त्यो विज्ञताले पनि काम गर्यो। बाबुरामलाई पनि त इन्जिनियर, आर्किटेक्ट इन्जिनियर भन्छन् नि बाबुरामलाई पनि। म जोगमेयरसँग तुलना गर्दैछु। अब बालेन शाह जस्तो पढे लेखेका इन्जिनियरहरू त यी साथीहरूका दलमा पनि त थिए होला नि, थिएनन् होला? एक से एक छन् त्यहाँ, चिकित्सकहरू छन्, इन्जिनियरहरू छन् त्यहाँ, केहीको पनि कमी छैन नि। जस्तो अब यी स्वर्णिम वाग्ले भन्ने नै यिनी चाहिँ त्यो आर्जु देउपाको स्कुलका प्रिन्सिपल रहेछन्, यिनको त्यो रहेछ ब्याकग्राउन्ड। अब अमेरिकामा यिनको उठबस चिनजान भयो होला, त्यसपछि अङ्ग्रेजी बोल्न जान्ने अनि उनलाई एउटा राम्रो अङ्ग्रेजी बात चाहिएको आर्जुको स्कुलमा प्रिन्सिपल बनाएको रहेछ, त्यहीँबाट प्लानिङमा लगिदिए, त्यहीँबाट उपाध्यक्ष बनाइदिए, उनलाई अझै पनि पुगेन। त्यहाँ मरिहत्ते गर्ने काङ्ग्रेसहरू जिउँदै होला नि, त्यहाँ नहोला नि स्वर्णिम वाग्ले जस्ता काङ्ग्रेसहरू, तर त्यहाँभित्र मूल्याङ्कनको विधि भइदिएन। एमालेमा पनि त्यही कुरा भइदियो, सबै दलहरूमा त्यही कुरा भइदियो। अब फलस्वरूप अहिले बुद्धिमान हाउसभित्र पुगे, प्रकाश चन्द्र लोहनी हाउस बाहिर नै रहे। यो विधि हाबी भयो क्या हाम्रो देशमा। अब बालेन शाहले चाहिँ अहिले यो कोरिडोरमा चाहिँ 20 मिटर कि कतिको सिस्टम ल्याइदिए अरे। अब त्यो यो जति पनि खोला किनार मिचेर जति पनि संरचनाहरू खडा गरेका थिए ती सबै अब खोटो सिक्का हुन्छन्, ती सबै बेचबिखन गर्न पाइँदैन अरे अब तिनीहरू। अब यहाँ उसका यो के अरे यो सुकुम्बासीवाला उनीहरूले हामीलाई अन्त लगिदियो आफै भन्न थाले अरे। नीति भनेको यस्तो हुन्छ बाबु, नीति ल्याइदिए, नीति ल्याइदिएपछि र उनीहरूले अस्ति भर्खर बाढी पनि देखे, सबै बाढीले चाहिँ सिद्ध्याइहाल्यो। अब उनीहरू नै भन्न थाले अरे हामीलाई चाहिँ लगिदिनु पर्यो। अब यता हेर्नुहुन्छ भने अब विद्युत विभागमा हेरौँ न केपी ओलीको हस्तक्षेप, गलत गरे पनि कुलमानले सही गरेको छ भन्ने जनमानसको कुरा छ। अब केपी ओलीको ती हात छ।
अब प्राधिकरणमा दुईवटा त निकालि नै सके, सञ्चालक समितिबाट बर्खास्तै भइसक्यो, दुईजना बर्खास्त भएका ठाउँमा अर्को नियुक्ति नै भइसक्यो, त्यो रफ्तारमा छन् ओली त्यहाँ हस्तक्षेप
अब ती दुईजना मान्छे त गलतै हुन्, पार्टीकै मान्छे हुनुपर्छ त्यहाँ, तर उनीहरू सही हुन् भन्ने इमेज बन्ने भयो उनीहरूको। भोलि उनीहरू टिकट पाउने पूर्व शर्त हुन्छ, त्यो चाहिँ फटा हुन्, तर त्यो यसरी मान्छेले रिवार्ड, जनता भनेको चाहिँ त्यस्तो हुन्छ क्या, किनभने ज्यादती भयो नि त ओलीको त्यो। मैले चाहिँ मेरो चाहिँ कुरा के थियो भने यो सरकार आउने बित्तिकै सबै त्यहाँबाट हट्नु भन्ने मेरो चाहिँ सोच भनाइ त्यो थियो, तर उनीहरूले पनि ढिङ्ग्याइ गरेर बसे। त्यसपछि यो हुँदै हुँदै अब यो अदालत जान्छ, दुनियाँ हुन्छ नि त। केपी ओलीले एउटा प्रेस काउन्सिलको त्यो किशोर श्रेष्ठ भन्ने एउटा काबा अध्यक्षलाई समेत दुई महिना कि 3 हप्ता बाँकी थियो अरे निकाल, त्यति प्रतिशोधी हुन् नि त केपी ओली, छोड्दै छोड्दैनन्। अब बालेन शाहको कुरा गर्दाखेरि, नगरपालिकाको कुरा गर्दाखेरि र सुरेन्द्र केसीको कुरा गर्दा म भन्थेँ नि यो सब बिगार्ने नगरपालिका हो भनेर। अझ जुन हिल्टन होटल भन्ने प्रधानमन्त्री लगायतको टिम गएर उद्घाटन गर्यो भन्ने छ नि, त्यसको नक्सै पास छैन भन्ने कुरा आयो।
छ छैन, त्यहाँ डोजर लगाउने भन्दैछन् बालेन।
अब बालेनले डोजर लगायो भने हामी भन्छौँ त्यहाँ डोजर लगाउनै पर्छ, तर त्योभन्दा पहिला यो बनाउन दिनेहरू को हुन् त्यहाँमाथि डोजर लगाउनुपर्छ, साफ तेरो माथि त डोजरै लगाइदिनुपर्छ भन्ने एउटा क्यारिकेचरको एउटा आउँछ नि टक एउटा हो, त्यो चाहिँ त्यहाँ गर्नुपर्ने देखिन्छ क्या। साफ तेरो टाउकामा डोजरै चलाइदिनुपर्छ, बखलोल भन्छ नि, त्यो गर्नुपर्छ त्यहाँ। तर त्यो गर्नुभन्दा पहिला जस्तो मैले पहिला नि भने नि, मेरो घरको तलो चाहिँ थप्दै थिएँ, एउटा मान्छे आयो ह्याट लगाएर, अनि खोइ यसको नक्सा देखाउनु पर्यो सर भन्यो। को हो र तिमी भनेको, नगरपालिकाबाट आएको भने। दुई कोठा टुक्रुके सर्वहाराको घर, कत्रो घर होला र मेरो, दुईवटा टुक्रुके कोठा थप्दैछु, यसको नक्सा देखाउनुहोस् त भन्यो। नक्सा त वास्तवमा थिएन, नक्सा त छैन, के गरौँ बाबु भन्न भनेको, अब नक्सा छैन भने त हुँदैन सर, यो काम रोक्नुपर्छ, 2000 गोजीमा हाल्दा काम चल्दैन भने गऱ्यो, त्यही 2000 लिएर गयो। नगरपालिका भनेको यस्तो हो। अब त्यत्रो घर बन्दा के हेरेर बस्यो र? अनि अहिले चाहिँ त्यहाँ नक्सा बिना त्यो पानी दिनु पर्यो, बिजुली दिनु पर्यो, अरू त्यसका संरचनागत अरू नियम कानुनसँग जोडिएका कुराहरू थिए, कसरी दियो त? यही विद्युत विभागले विद्युत कसरी दियो त्यहाँ? पानीले कसरी दियो? मैले चाहिँ मेरो पानीको मैले कतिचोटि भने नि, एउटै कुरा कति भन्नुहुन्छ डाक्टर साहब भन्थ्यो एउटा बिचरा मेरो शुभचिन्तकै होला, अब मेरो विरोधी भए त गाली नै गर्थ्यो होला, डाक्टर साहब एउटै कुरा कति भन्नुहुन्छ भनिरहेको थियो कि। मैले एउटा हिजो हेरिरहेको थिएँ, मैले नेपाली समाजको चरित्रको कुरा गरिरहेको थिएँ, यिनीहरू बेइमान भएर गए, ठग्ने, दुःख दिने, मान्छेलाई झुक्क्याउने, रुने, कराउने, स्वार्थ लिने मात्रै गर्छन् भन्ने कुरा गरिरहेको थियो। एउटै कुरा कति गरिरहनुहुन्छ डाक्टर साहब, अरू अन्तर्राष्ट्रिय कुरा गर्नु न भन्दै थियो। अब त्यो पानीको म भन्थेँ नि, यो पानीको पैसा मात्रै तिर्नुपर्छ, पानी आउँदैन, यो धारालाई स्थगन गर्दा हुँदैन बाबु भनेको मैले, स्थगन गर्दा त हुन्छ सर, तर अब मेलम्ची पाउनुहुन्न भनिदियो। अब मेलम्ची पाउँदिनँ भने त मैले धारो स्थगन गर्ने कुरा त आएन, तर मेलम्ची कहिले आउँदैन, तिरेको तिरै तिरेको तिरै, फर नथिङ, एक थोपो पानी आउँदैन, उल्टो किनेर खानुपर्छ, मिनिमम 1100 चाहिँ तिरेको तिरै गर्नुपर्छ। अनि त्यो हिल्टनमा त्यो थ्योरी लागु हुँदैन। त्यो हिल्टनले त त्यो भगवती बालको एरियै चर्केको थियो, त्यसरी बनाएको हो त्यो हिल्टन। हेर्नु त अहिले कस्तो छ त्यो हिल्टनको अनुहार। तर मेरो एउटा इन्जिनियर साथी थियो, उनले चाहिँ के भन्थ्यो भने डाक्टर साहब नेपालीको भर हुँदैन, यो प्रोपागेन्डा मात्रै पनि हुनसक्छ, डिटेलमा राम्रो कुरा बुझेर मात्रै फेरि बोल्नु होला है, वा नक्सा पासै छ कि पनि भन्दै थियो। किनभने रातोरात मिलाउँछन् नि फेरि यहाँ त, र यो सब मिलाउनु भनेको त्यही नगरपालिकाभित्रबाट हुन्छ। अस्ति उदाहरणको लागि यिनै बालेन शाहले चाहिँ 7 जना करार सेवामा नियुक्ति दिने निर्णय गरेको, त्यो नगर अधिकृतले आफ्नो सालीको नाम पनि 8औं नम्बरमा खुसुक्क त्यहाँभित्र चिराइदिइहाल्यो। बालेन चाहिँ बालेन नै रहेछ, त्यसलाई नै डाँडा घटाइदियो नि त। त्यसपछि अलिकति मान्छे हच्केका छन्। एज ए होल यो बेइमान गर्ने भनेको यिनीहरू जस्तो गृह सचिव त जेलैभित्र छ नि त, त्यो सब नक्कली बनाउने त त्यही गृह सचिव हो नि त। तर अब कहाँ मार खायो त हिन्दुस्तान भन्दाखेरि टोपे भित्र परेको परे भयो, खाँडलाई त नियमले नै छोएन। अब अहिले पनि सबै हेरौँ न, यो काठमाडौँका सबै फुटपाथमा हामी हेरौँ त कहीँ पनि चाहिँ फुटपाथ व्यवस्थित छैन। पावरवालाले चाहिँ फुटपाथमै ल्याएर घर बनाइदिएका छन्, कमसेकम पिलर हालिदिएका छन्। जो पावरविहीन छन् उनीहरूले मात्रै चाहिँ फुटपाथ छोडेका छन्। यो त नगरपालिकाले नै गरायो नि त। एकनास हुनुपर्छ नि त, घरको सेप एन्ड साइज पनि एकनास हुनुपर्छ, फुटपाथको लेन्थ एन्ड ब्रेथ पनि एकनास हुनुपर्छ। र चाहिँ जो यो करिडोर, सामाखुसी करिडोर भनौँ, धोबीखोला करिडोर भनौँ, टुकुचा करिडोर भनौँ, त्यो जम्मै एकनास हुनुपर्छ। र यो नगरपालिकाकै कारणले जस्तो यो पुरानो बस पार्कको म कुरा भन्छु नि त, त्यो चाहिँ नौतले घर नगरपालिकाले किन बनाउनु पर्ने हो त्यो, जबकि उसको आफ्नै घर व्यवस्थित छैन। ऊ चाहिँ के गर्दो रहेछ भने घर नबनाउने, भाडामा लिने, ती कमिसन खाने। अहिले बालेन शाहले चाहिँ एउटा काम, यो बालेन शाह चाहिँ लक्की नै रहेछ क्या मान्छे। अहिले यिनले के गरेको छ अरे भने हरेक वार्डलाई चाहिँ अब वडा कार्यालय पनि भाडामै बस्ने, 2 लाखको कागज गराउने अनि के 10 लाखको कागज गराउने, खुद चाहिँ 2 लाख मात्रै लेनदेन गर्ने। त्यो 2 लाख मात्रै लेनदेन गर्दा 8 लाखमा उनीहरूले चलफिल पनि गर्न पाए। पर मन्थ 6-7 लाख एउटा वार्ड अध्यक्षको गोजीमा आउनु भनेको सानो कुरा होइन नि। अब त्यो घर मालिकलाई पनि त्यो करलाई के भन्छ, घर त्यो बाल कर हो, त्यो बाल कर उसले पनि 2 लाखमा मात्रै गर्न पाउने भयो।
बालकर।
अनि बिचमा आएको जुन 4-5 लाख हो त्यो चाहिँ दुई थरी मिलेर चाहिँ झ्याम पार्न पाइयो। यो विधिबाट हामी टाँट पल्टेका, हामी भन्नाले हाम्रो देश निर्धन भएको र ओनरहरू समृद्ध भएर अहिले धनी धनी मान्छेहरू छन् नि हाम्रो देशमा, धनीको कमी छ र हाम्रो देशमा? कस्तो चाहिँ उनीहरूको हेर्दा उनीहरूको गाडी 8 लाख 9 लाखका गाडीहरू, 1 करोडका गाडीहरू चढेर हिँड्छन्। त्यो कहाँबाट आउँछ त त्यो? भनेपछि यो विधिबाट आर्जित अर्थ हो नि त त्यो। त यो चाहिँ संस्थापन पक्षले नै गरेको हो।
यो चाहिँ हरेक ठाउँमा लागु हुन्छ, सेनामा पनि लागु हुन्छ, प्रहरीमा लागु हुन्छ, निजामतीमा लागु हुन्छ, युनिभर्सिटीमा लागु हुन्छ। हेर्नु त अहिले युनिभर्सिटीको हेर्दा हेर्दै कस्तो अवस्था भयो।
अब स्कुल बनाउने अरे।
अब के के बनाउँछन् यिनीहरूले, अब बनाउने कुरा केही पनि बाँकी राख्दैनन्, किनभने कमिसन त्यहीँबाट आउँछ। तर उनीहरूले सडक बनाउँदैनन्, बनाइहाले पनि असारमा मात्रै बनाउँछन्, किनभने आज बनायो भोलि, आज पिच गर्यो भोलि बगाइहाल्छ, बर्खाले गर्दा यस्तो भयो भनेर फेरि अर्को असार। यो खालको जुन, त्यसकारण मैले भने विकासको जुन मोडल छ हाम्रो, खर्च गर्ने जुन विधि छ हाम्रो, र पदाधिकारीहरू चयन गर्ने जुन तरिका छ हाम्रो, यो ठिक छैन। अहिले चाहिँ अस्ति त्यहाँ यो कुन चाहिँ संसदीय सुनवाई समितिको कि लेखा समितिको एउटा अध्यक्षले नै भन्यो अरे, सरकार बदलेपछि पदाधिकारीहरू बदलिहाल्छन् नि त, कुलमानले ठुलो कुरा गर्ने भन्यो अरे सभापतिले नै, एउटा समितिको सभापतिले नै। त्यसो भए साथीहरू भन्दै थिए त्यहाँ, त्यसो भए 5 वर्षको भनेर किन चाहिँ नियुक्ति दिने त, अर्को व्यवस्था नभएसम्मको लागि भन्नु, सरकार त 3-3 महिना 4-4 महिनामा बदलिहाल्छ, जम्मालाई थाहा छँदैछ, त्यसो भए नियुक्ति नै अर्को व्यवस्था भएसम्मको लागि दिनु नि त। 4 वर्षको लागि भनेर नियुक्ति दिने अनि अर्को आउने बित्तिकै उसले हटिहाल्नु पर्ने भन्ने कुरा कहाँबाट आयो? मोरल मान्ने हो भने त मैले त भनेको थिएँ कुलमानलाई त भाइ तिमी त्यहाँबाट हट, तिमीलाई त्यहाँ बस्नु दिँदैन, मैले उही बेला भनेको थिएँ। तर नियुक्ति त 4 वर्षको त, फेरि उनी अदालत जान्छन् नि त, अदालतले जिताइदिन्छ। जस्तो यी गभर्नरलाई कतिचोटि यिनीहरूले हटाउन खोजे त, अदालत पुग्यो विषय। त्यही प्रेस काउन्सिलको अघि मैले कुरा गरेँ नि, 2 महिना बाँकी रहेछ गरिबको बिचरा। ओली चाहिँ मन नपरेको मान्छे 2 महिना त के 2 दिन पनि हुनुहुन्न भन्ने मान्यता रहेछ ओलीको, निकालिदिए। अदालतमा पुग्यो विषय, अदालतमा त पार्टी पार्टी, त्यहाँ त न्यायाधीश हुँदैन, पार्टी पार्टीका नेताहरू न्यायाधीश पल्टेर बसेका हुन्छन्। यसो हेरे किशोर श्रेष्ठ त हाम्रो पार्टीको आयो भने जिताइदिए, म गएको भए हराइदिइहाल्थ्यो फेरि। भनेपछि न्यायालय पनि आश गर्ने ठाउँ भएन, प्रहरीमा पनि विश्वास गर्न सक्ने स्थिति भएन, अब राजनीति त राजनीति भइहाल्यो।
डाक्टर साहब, अब समग्र हेर्दा ओली जसरी जुधिराखेका छन्, अलि सत्यसँगै सिगौरी खेल्न खोजेका हुन् कि ओलीले भन्ने खालको पनि आकलन छ। जस्तो अब कुलमानलाई उनी देख्नै सक्दैनन्, बालेनलाई उनी देख्नै सक्दैनन् भन्ने खालको चाहिँ एउटा छाप बजारमा गइराखेको छ। यसले केपी ओलीलाई कहाँ पुर्याउँछ?
अब मैले त राम्रो गर्छु जस्तो मलाई लाग्दैन होइन। अब तर I am a too old dog to learn a new trick भन्छ नि। अब आएर ओलीको शैली त बदलिन सक्दैन, न विद्या भण्डारीको शैली बदलिन्छ। शैली चाहिँ 20 वर्षभन्दा मुनि नै सेट हुन्छ अरे क्या मान्छेको। जस्तो प्रचण्डको जुन शैली हो, यो पल्टुरामको शैली, अब त्यो उनले जस्तो सुरुमा शेरबहादुरबाट पल्टुराम भएर ओली भए ठाउँमा आयो होइन, ओली ठाउँ भए ठाउँमा आइसकेपछि ओलीसँगै रहिरहेको भए त यी सबै कोर्सहरू त हुने नै थिएनन् नि। फेरि पल्टुराम भएर शेरबहादुर भए ठाउँमै पुगे, त शेरबहादुर भए ठाउँमै बसिदिएको भए त यो हुने थिएन नि त, फेरि पल्टेर यता आए त। तर अब उनको यो लागेको बानी हो। उही वैवाहिक सम्बन्धमा पनि भनिन्छ नि, एकचोटि हस्बेन्ड अथवा वाइफ फेर्ने बानी लाग्यो भने मतलबै हुँदैन अरे क्या, दुईचोटि तिनचोटि चारचोटि पाँचचोटि केही मतलबै हुँदैन अरे क्या। अब ओलीको पनि जे बानी छ, माकुनेले चाहिँ चिनेको रहेछ ओलीको यस्तै बानी छ भनेर नै उनले यो गरेका रहेछन्। तर उनको गल्ती कहाँ भयो भनेदेखि ओली त 14 वर्ष माकुनेसँग एडजस्ट भएरै काम गर्, पार्टी फुटाउनु त हुँदैन नि त। अब अहिले गर्दा गर्दै अब लगभग सिद्धियो नि त माकुनेको पोलिटिक्स त। उनको अन्तिम भनेको अब प्रचण्डसँग सहवरण गर्ने,
गर्ने त्यो झलनाथले बाटो खनी पनि सके भनिरहेछन्। विचार सिद्धान्त मिले अलिकति छलफल गर्न सकियो भने माओवादीसँग एकता गरेर जान सकिन्छ भनिसके झलनाथ।
अर्को कुनै केही उपाय छैन क्या, केही नै उपाय नै छैन। अब महेश बस्नेत जस्तो कार्यकर्ताले प्रचण्डलाई हराइदिने भनेको त अघि हामीले जनताको कुरा गऱ्यौँ नि, जनता त्यस्तो खालको छ क्या हाम्रो देशको। नियमले त झलनाथलाई त हराइदिनु हुने होइन नि त।
महेश बस्नेतले झलनाथलाई, प्रचण्डलाई होइन झलनाथलाई, महेश बस्नेतले हराएको त झलनाथलाई हो
हजुर, त्यही झलनाथको कुरा आइरहेको छ नि त यहाँ।
होइन? तपाईँले प्रचण्ड भन्नुभयो यहाँ सन्दर्भमा।
होइन, प्रचण्ड चाहिँ अघिल्लो आएर यहाँ
होइन, त्यो तपाईँले महेशले प्रचण्ड जस्तोलाई हराइदिने भन्नुभयो क्या, मिस्टेक।
ए हो, ए होइन, महेशलाई नै, महेश झलनाथलाई नै हो नि त होइन त।
महेशले झलनाथले।
इलाममा त महेशले अब किनभने जनता हुन्थ्यो भने त न्याय गर्नुपर्ने त झलनाथलाई थियो नि त, तर जनता हाम्रो अनौठो छ नि त, त्यो न्याय अन्याय हेर्दैन हाम्रो। किनभने झलनाथले पनि भयङ्कर ठुलो गल्ती गरेको छ, त्यहाँ पार्टी फुटाउने कुरा गरेको छ नि त। तर महेशै बस्नेतको कस्टमा त झलनाथलाई हराउनु हुने त होइन नि। तर नेपाली जनता त्यस्तो हेर्दैन, त्यस्तो चलन छैन हाम्रो। हुन त भारतमा पनि अटल बिहारी जस्तोलाई हराइदिन्छ, अनौठो जनता छ क्या साउथ एसियाको। नियम चाहिँ के हो भनेदेखि ठुल्ठुलो नेतालाई चाहिँ जनताले सहानुभूतिपूर्वक नै हेर्छ, हेर्नुपर्छ भन्ने छ क्या।
तर सहानुभूति लायकका भएनन् नि त यिनीहरूको प्रवृत्ति पात्र हेर्दा।
अब जे भने पनि
गर्ने जनयुद्ध आइसकेपछि छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने, अनि जब सत्तामा आउँदा छोरी बुहारी स्वास्नी परिवार, प्रतिपक्षमा गएपछि जनतामा जान्छु, यस्तो छ नि त यहाँका नेताको चरित्र।
अब त्यसो भने अब हुनसक्छ, तर अब मैले चाहिँ अब बाटो बेराउन सकिनँ।
त्यस कारणले वितृष्णा हो कि डाक्टर साहब?
ठुला जनतालाई के गर्ने, मेरो पनि कमजोरी होला होइन, त्यही दासत्व हो कि अब ठुलो ठुलै हुन्छ भन्ने हुन्छ नि त हाम्रो। फेरि माकुनेलाई म भन्छु नि, माकुने सबैभन्दा मन पर्ने नेता के मेरो। पार्टी फुटाएको कुरा मलाई पटक्कै मन परेन। भित्रभित्र मेरो अपेक्षा के थियो भने रौतहटका जनताले दिन्छन् कि डन्डा भन्ने थियो, दिएनन्। झलनाथलाई दिइदिए। अब केपी ओलीको भएन शैली इत्यादि भन्छौँ नि त हामी, जहीँ भिड्छन् जितेरै आउँछन्।
फेरि पनि जित्छन्।
अनि त्यो अब हामीले भनेर त भएन नि, यो त जनताको जननिर्णय हो यो। अब विचार गरौँ जनताले पनि यो कस्तो निर्णय गर्दैछौँ त हामी, किनभने यो विधिबाट हामी कहीँ त पुगिरहेका छैनौँ। हाम्रो समृद्धि पनि भएको छैन, हाम्रो सुशासन पनि भएको छैन, हामीले पद्धति पाएका छैनौँ। त्यसै कारण प्रचण्डहरू भन्दैछन् तिमीहरू जस्ता हुन्छौ हामी पनि त्यस्तै हुन्छौँ भनेपछि जनतालाई पनि गाली गर्दैछन्। जुन जनताले आफूलाई त्यहाँ पुर्याइदियो त्यही जनतालाई गाली गर्दैछन्। भनेपछि हामीले हामीमाथि पुनर्विचार गर्नु परेन त।
डाक्टर साहब, यो पुनर्विचार गर्न ढिलो पो भयो कि भने जस्तो पनि परिस्थितिहरू आउँछन् कहिलेकाहीँ। अब के देख्नुहुन्छ यो जे अवस्था छ अहिले, प्रतिपक्षमा प्रचण्डहरू, माधव नेपालहरू, अन्य दलहरूको जे अवस्था छ त्यो कस्तो खालको रहनेछ? सत्ता पक्षमा गठबन्धनको जुन खालको स्वर्ग नर्क पनि होला यता पनि, अब यो कसरी जाने देख्नुहुन्छ? र अब रासोपा लगायत अरू नयाँ हुँ भन्नेहरूको बस यात्रा पनि सुरु भइसकेको छ। यो खालको नाटकीय प्रचारबाजीले उनीहरूलाई कहाँ पुर्याउँछ, वैकल्पिक फोर्स भन्नेहरूलाई के देख्नुहुन्छ? अब ठ्याक्कै के हुने देख्दै हुनुहुन्छ तपाईँ राजनीतिमा?
अब जे हुने त्यो त भइरहने कुराले नै जनसमक्ष ल्याउँछ होला। मैले देख्दाखेरि चाहिँ अब एकपल्ट वैकल्पिक पहल कदमी गर्नुपर्छ क्या हामीले। अब सबै परीक्षणहरू भइसकेर यिनीहरू फेलियर परीक्षण भन्ने भयो। बालेन शाह एउटा अहिलेसम्म सेफ देखिएका छन्। अब बालेन शाहकै तत्त्वावधानमा पहल कदमी गर्ने हो कि, मैले अर्को त केही पनि विकल्प देखिनँ। अहिलेसम्म देखिएको प्रवृत्तिबाट हुँदैन। गर्वमै छ हाम्रो चाहना, गर्वमै छ कमसेकम। बालेन शाहको चाहिँ एउटा इमेज बनिराखेको नै देख्छु म। अरू त सबै परीक्षण भइसक्यो र तिनीहरू फेलियर हुन्, तिनीहरूबाट हुँदैन। अब त्यहाँ हुन्छ भनेर हामी लाग्यौँ भने त्यो फेरि झुक्किने र झुक्किएको कुरा नै हुन्छ। फेरि झुक्किने हो भने मलाई केही पनि भन्नु छैन, किन जुन चाहिँ हाम्रो आजसम्मको अभ्यास पनि हो। पटक पटक हामी झुक्किएका छौँ र पटक पटक हामीले चाहिँ धोका खाएका छौँ। धोका खाने बानी लागेपछि अब त्यो धोका केही जस्तो पनि हुँदो रहेछ। जस्तो प्रचण्डै भनौँ न, अब यो 15 वर्ष त उनले वास्तवमा सही भन्ने त केही पनि गरेका छैनन् नि, तर जनताले उनलाई पटक पटक माथि पुर्याइदिएका छन् र पछिल्लो पटक त उनी 5 वर्षै मेरो प्रधानमन्त्रीत्व हो र यही नै सबभन्दा ठुलो क्रान्ति हो भन्ने जस्तो कुरा गर्दै थिए।
ठुलो क्रान्ति हो भन्दै थिए।
त्यो त दिउँसै ठगी गर्ने कुरा थियो। त्यो के भएको नि बिचमै वाङ खाए, त्यसपछि उनी जनतामा जान्छु भन्दैछन्। त्यसकारण तिनीहरूले पनि अब हिम्मत गरेर नेतृत्व प्रतिस्थापन गर्न सक्दा पहिलो मेरो रिकमेन्डेसन त पुराना दलहरू नै सच्याउन् भन्ने नै छ।
पहिलो मेरो रिकमेन्डेसन। तर त्यहाँ पुस्तान्तरण सहितको नेतृत्व हेरफेर हुनुपर्छ। अब माओवादीको कुरा गर्दा कमसेकम वर्तमानको तहमा आइपुग्नुपर्छ। एमालेको कुरा गर्दा कमसेकम योगेश भट्टराईहरूको तहमा आइपुग्नुपर्छ। तर उनीहरूले फेरि खुट्टा कमाउनु हुँदैन, गति छोड्नु पनि हुँदैन। त्यस्तो भयो भने ती पार्टीहरूको सान्दर्भिकतै सधैँलाई क्लोज गरिदिनुपर्छ र नयाँ एउटा अभ्यासमा जानुपर्छ। ती पार्टीहरूको बाटोबाट हेर्दा म त्यो एउटालाई सम्भावना जस्तो मान्छु, होइन भने हामी विकल्पमा नै जानुपर्छ। अहिलेसम्म हेर्दा बालेन शाहको प्रवृत्ति एउटा हो कि भने जस्तो भयो, तर अब बालेन शाहभित्र पनि के छ
त्यसैमा धारणा बनाएर पुरै त्यसमा समाहित भएर एउटा विकल्प यही हो भनेर हिँडिहाल्ने स्थिति चाहिँ छैन, प्रष्टता छैन भन्ने कुरा हो डाक्टर साहब।
होइन, अब उनको पनि जस्तो कत्रो एउटा जनयुद्धको कुरा थियो त, प्रचण्डको बाबुरामको कत्रो कुरा थियो त, मान्छेले कत्रो आस्था गरेका थिए त, काम त दिएन। अब बालेन शाहले ठ्याक्कै काम दिइहाल्लान् कि नहाल्लान् भन्ने ग्यारेन्टी त केही पनि छैन। तर मैले भने तरबाट हेरेँ अहिलेसम्म बालेन शाहकोमा चाहिँ धेरै मान्छेले आशा लगाएको जस्तो।
होइन, जस्तो वैकल्पिक चाहना राख्नेहरूको आशा अलिकति बालेनतिर केन्द्रित भएको, रविहरूले धोका दिइसकेपछि यहाँ रहेछ यो पो हुन्छ कि भन्नेतिर ध्यान गएको चाहिँ देखिन्छ, तर भर गर्न सकिँदैन भन्ने डाक्टर साहबको जुन कुरा छ,
त्यो त ग्यारेन्टी, किन प्रचण्ड बाबुरामबाट त भएन भने बालेन शाह त त्यति माथि त कुनै हालतमा होइन नि त। तर चाहिँ ती अहिलेसम्म किन केन्द्रित भयो भने अहिले देखिएका प्रवृत्तिमध्ये उनले गरेका जस्तो अब यो 20 मिटरको जुन कोरिडोरतिरको कुरा लिएर आए, सबै वार्डलाई जस्तो भन्यो सबै वार्डलाई वडा कार्यालय निर्माणको लागि उनले बजेट चाहिँ विनियोजन गरेको छ अरे। अब न्यु रोडको कुरा आयो, अनि यो यहाँ धरारामा चाहिँ उनी निःशुल्क पार्किङ भन्छन्, प्रधानमन्त्री शुल्क लगाउँछु भन्छन्। ल हेर त, आफू उहाँ मारवाडीको होटल शिलान्यास गरेर हिँड्छन्, विद्युत महसुल नतिर्नेलाई तिर्नु पर्दैन भन्छन्, उहाँ चाहिँ मोटरसाइकल पार्किङ गर्नेबाट शुल्क लिनुपर्छ भन्छन्। यो त मिलेन नि कुरा यो त। अब उहाँ बालेन शाह चाहिँ न्यु रोडको पेटी विस्तारण गर्छु भन्छन्, एमाले चाहिँ विस्तारण गर्न दिन्न भन्छ। सच्चाइ के छ भने कालो पत्रेमा चाहिँ बाइक पार्किङ गरेर 1 अरबको कारोबारी गर्छन् ट्यापेहरू। भनेपछि त अब यो पेरिफेरीभित्र बालेन शाह देखा परेको त हो नि, यो त मामुली कुरा हो नि। होइन भने त मैले देख्दा त नेपाल बनाउन मै नै आउनुपर्छ जस्तो लाग्छ मलाई। म त्यति देख्दिनँ, कमिटमेन्ट पनि छैन, भिजन पनि छैन जति मान्छे यहाँ देखिएका छन्। तर अब मैले नै पनि केही त खालो त सारिराखेको त छैन। फेरि तपाईँ बोलेर मात्रै के हुन्छ, भोलि मात्रै रहनुहुन्छ भन्छन्। मलाई पनि वास्तवमा गरेको त मैले त्यति नै छ, यो सचेतनता र जागरुकताको लागि गरेको भन्छु म चाहिँ, तर पुगेन यति भन्छन्। तर जुन भिजन र कमिटमेन्ट मसँग छ त्योभन्दा माथि उठेको भिजन र कमिटमेन्ट देखाएको छैन मैले। सिद्धान्त त व्यवहार त बालेन शाह पनि जति पनि मैले त गरेको छैन फेरि। त्यस कारण मैले बरु बालेन शाह भनिदिइराखेको छु। आफू केही नगर्ने, कर्तालाई पनि हो नभनिदिने गर्दै त्यो त उपयुक्त भएन।
निरुत्साहित गर्ने कुरा त भएन।
तर मैले देख्दा त म नै चाहिएको छ। म भनेको कमिटमेन्ट र भिजन हो, त्यो भाइबाट भए पनि हुन्छ। मेरो चाहना भर्सक भाइहरूले गर्दै हुन्थ्यो भन्ने छ, किन मेरो उमेरले पनि साथ दिँदैन, रोगले पनि साथ दिँदैन, मेरो मानसिकता पनि साथ दिँदैन। किनभने म यो झ्याउझ्याउ थाम्न सक्दिनँ, सजिलो छैन नि त। अपडेट बस्नु पर्यो, तत्पर हुनु पर्यो, कार्यकर्ता सँगसँगै हिँड्नु भिड्नु पर्यो। मनमोहन अधिकारी स्या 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 गर्दै हिँडेको मैले नै देखाएको छु क्या। भाषण गर्दा गर्दै बिचरा कौशलटारमा दिवंगत पनि भए। त्यही भएर बेटा उमेरले साथ दिँदैन थियो, दमको व्यथा थियो, लामो भूमिगत जीवन भएको हुनाले स्वास्थ्य प्रतिकूल थियो। एकदम नौजवान चाहिँ मिलिटेन्ट एमालेको पङ्क्तिसँग बुढाले काम गर्नुपर्ने थियो, थाम्न सक्दैन थिए। हेलिकप्टरबाट पछारिँदा पनि बिचरा दिवंगत भएनन्। अन्त्यमा भाषण गर्दा गर्दै ज्यान गयो। सजिलो हुँदैन नि त। त्यसकारण कोही कर्ता राम्रो आउँछ भनेदेखि त्यसले गर्दै हुन्थ्यो। जस्तो रवि लामिछानेहरूलाई पनि यी सबैले लखेटिराखेका थिए, माओवादीहरूलाई पनि लखेटिराखेका थिए। त्यो नगरौँ न, म फुकी फुकी उनीहरूको मैले कुरा गर्नुको कारण यो थियो। यो राजदूतको लागि भने यी कमैयाहरूले त्यो पनि मैले सहेर 100 दिन काम गर्न देऊ न केटाले बा केही गरिहाल्छ कि भनेर फुकी फुकीकन उनीहरूलाई मैले संरक्षण गर्न खोजेँ। बालेन शाहको हकमा पनि त्यही कुरा हो। अब के छ बालेन शाहभित्र त्यो त थाहा छैन। भरे हाम्रो गोकुल बास्कोटाले केपी बाको ढाडमा फोहोर गरिदिए जस्तो फ्यासै पारिदियो भने त बर्बाद भयो नि, फेरि आफै आउनुपर्छ कि भन्ने लाग्छ त्यो देख्दाखेरि चाहिँ। तर मेरो चाहिँ त्यो एउटा चाहना मात्रै हो, यो नेतृत्वबाट हुँदैन, वैकल्पिक नेतृत्व चाहिन्छ। अब त्यो वैकल्पिक नेतृत्व नै म हुँ भन्न खोजेको मैले।
हस् डाक्टर साहब, म भएर जसले गरे पनि भयो भन्ने डाक्टर साहबको कुरा छ।
बस।
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।